साथीहरू, यदि तपाईहरू एसईई दिएर बस्नुभएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई एसईई सम्बन्धी केही अपडेटहरू सेयर गर्न गइरहेको छु। अब चाँडै नै एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ एनटिसी को अफिसियल वेबसाइटमा जानुभयो भने एसईई को रिजल्ट हेर्ने ठाउँमा तपाईहरूलाई कमिङ सुन भनेर देखाउँछ। यसको मतलब अबको केही दिनमा नै रिजल्ट प्रकाशित हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयले पनि कुन कुन ठाउँबाट परीक्षाफल हेर्न सकिन्छ भनेर सूचना निकालिसकेको छ। यस सूचनाको जानकारी पनि म तपाईलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी सब्स्क्राइब गर्न भने नभुल्नुहोला। तपाईहरूले कुन कुन ठाउँबाट एसईई दिनुभएको हो त्यस ठाउँको जानकारी कमेन्टमा दिन नभुल्नुहोला। आउनुहोस् अब ढिला नगरी विषयवस्तुतिर लागौँ। जस्तो कि साथीहरू, तपाईहरूलाई थाहा नै छ कि एसईई को रिजल्टको न्युज पनि तपाईहरूले सुन्नुभएको होला, असारको दोस्रो हप्ता आउँदैछ भनेर। सो असारको दोस्रो हप्ता पनि चलिसकेको छ। आज चाहिँ असारको 12 गते रिजल्ट आउने वास्तविक मिति रहेको छ 13 गते। 13 गते बिहिबारका दिन रिजल्ट आउनेछ र आजको मिति रहेको छ 12 गते। यसको मतलब एक दिनपछि नै रिजल्ट आउँदैछ। तपाईले रिजल्ट सजिलै हेर्न सक्नुहुनेछ। कुनै किसिमको टेक्निकल समस्या आएन भने 13 गते नै रिजल्ट हेर्न सक्नुहुनेछ र कुनै किसिमको टेक्निकल समस्या आएमा भने एक दुई दिन ढिला हुन सक्दछ। र रिजल्ट चेक गर्नका लागि परीक्षा नियन्त्रण कार्यालयले केही वेबसाइट र केही एसएमएस सिस्टमका बारेमा सूचना प्रकाशित गरिसकेको छ, जुन सूचना म तपाईहरूलाई स्क्रिनमा पनि देखाइरहेको छु। एसएमएसबाट रिजल्ट हेर्न चाहनुहुन्छ भने नेपाल टेलिकमको सिम प्रयोगकर्ताले 1600मा आफ्नो सिम्बल नम्बर टाइप गरी सेन्ड गर्नुपर्ने हुन्छ वा 1600मा कल गरी आफ्नो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। र 1600मा कल गर्दा पनि तपाईहरूको सिरियल नम्बर सोध्नेछ र सोही आधारमा तपाईले रिजल्ट प्राप्त गर्नुहुनेछ। तपाईले एसएमएसबाट रिजल्ट हेर्नुभयो भने तपाईको केही पैसा लाग्नेछ, तर केही समय पर्खनुभयो र भने तपाईले वेबसाइटबाट बिना पैसा खर्च गरी आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। परीक्षा नियन्त्रण कार्यालयले 10वटा वेबसाइटको नाम दिएको छ। यी मध्ये कुनै एक वेबसाइटबाट तपाईले रिजल्ट हेर्न सक्नुहुनेछ र सबभन्दा सजिलो र भरपर्दो भनेको नेपाल टेलिकमको वेबसाइट रहेको छ। वेबसाइट www.see.ntc.net.np। यस वेबसाइटबाट हेर्दा सर्भर ह्याङ भएन भने तपाईले सबभन्दा छिटो रिजल्ट प्राप्त गर्न सक्नु। आजलाई यति नै गरौँ। मलाई धेरैजना साथीहरूले सोध्नुभएको थियो एसईई को रिजल्टको बारेमा। एसईई को रिजल्ट आउन अब केही दिन मात्र बाँकी छ। भोलि अथवा पर्सिमा एसईई को रिजल्ट अवश्य आउनेछ र उक्त रिजल्ट तपाईहरूले मोबाइल तथा ल्यापटपबाट सजिलै हेर्न सक्नुहुनेछ। भिडियो पुरासम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। साथै सबै भाइ बहिनीहरूलाई सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।